सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा हामीहरूले च्याप्टर 7 भित्र र मल्टी स्टेपसँग सम्बन्धित कुरा, त्यसै गरी एनएफआरएससँग सम्बन्धित कुरालाई अध्ययन गर्दै थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू मल्टी स्टेपसँग सम्बन्धित इन्कम स्टेटमेन्ट र त्यसै गरी ब्यालेन्स सिटलाई अध्ययन गर्नेछौँ है। यो 2019 सालमा आएको एउटा सेट भीमा आएको क्वेसनलाई आजको क्लासमा हामीहरूले लिएका छौँ र यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो है। यहाँ भएका टर्महरू तपाईहरुलाई एक्जाममा आउन सक्छन्, त्यसले गर्दा एकदमै मजाले सुरुबाट अन्तिमसम्म क्लास लिनुहोला। हामीहरू एकदम आनन्दले बिन्दास तरिकाले पढ्दै जान्छौँ, एकदमै सजिलो छ है। म बिस्तारो बेसिक लेभलबाट कुरा बुझाउँदै जान्छु र तपाईहरुलाई एउटा जानकारी गरौँ, अगाडिको क्लासहरू हेर्नु भएको छैन भने पहिलो क्लास, दोस्रो क्लास, तेस्रो क्लास जुन फर्मेटको क्लास, कन्सेप्टको क्लास छ त्यो क्लासहरू चाहिँ हेर्नु होला ल। अनि हामीहरूले अहिलेसम्म आइपुग्दाखेरि 83 साल, 82 साल, 21 साल आएमा फाइनल एक्जाममा आएका सबै क्वेसनहरू गरिसकेका छौँ। तपाईहरुले ती सबै क्वेसनहरू हेर्नुहोला र यहाँ आइपुग्नु भयो भने तपाईँले यो क्वेसन आफै पनि गर्न सकिहाल्नुहुन्छ। एक पछि अर्को क्वेसन हेर्दै आउनु होला है त। ल यहाँ हेर्नु, अब क्वेसनमा के के दिएको छ एकताल सर हेरौँ, त्यस पछाडि हामीहरू income statement plus balance sheet बनाउन सिक्छौँ है त। यहाँ हेर्नु त 15 नम्बरको क्वेसन 2079 सेट भी क्वेसन नम्बर 21 मा आएको रहेछ है। फलोइङ ट्रायल ब्यालेन्स अन 31/8/2077, 31/8/2077 को ट्रायल ब्यालेन्सको विवरण हामीहरूलाई एभाइलेबल गराएको रहेछ है। क्वेसनले दिएको रहेछ, पार्टिकुलर भनेर दिएको छ, विभिन्न विवरणहरू दिएको छ, डेबिट र क्रेडिट भनेर दिएको छ। एकपटक सर र क्वेसनमा के के दिएको छ भन्ने कुरा म पढ्छु, त्यस पछाडि अगाडि बढ्छौँ र हामीहरू कहाँ कहाँ कसरी एडजस्ट गर्ने भन्ने सम्बन्धमा छलफल गरौँला है त। फिक्स एसेट ब्यालेन्स सिटमा जान्छ, पर्चेज इन्कम स्टेटमेन्टमा जान्छ, यति मात्र भने sales income statement, sales return भन्ने कुरा सेल्समा सेल्स रिटर्नलाई घटाउनुपर्छ। डेप्टर्स एन्ड क्रेडिटर्स भनेको छ नि, डेप्टर्स र क्रेडिटर्स एकै ठाउँमा दियो भने डेप्टर्स अगाडि छ नि, यो डेबिटमा भएको डेप्टर्स हामीहरू ब्यालेन्स सिटको करेन्ट एसेट्समा राख्छौँ र क्रेडिटर्स भन्ने कुरा छ नि त्यसलाई भरे हामीहरू ब्यालेन्स सिट गर्दै गर्दा करेन्ट लाइबिलिटिजमा लगेर राखिदिन्छौँ। यति कुरा हो है। अब सुन्नु, त्यस पछाडि कमिसनको कुरा छ, कमिसन पनि डेबिटमा पनि दिएको छ, क्रेडिटमा पनि दिएको छ। यो डेबिटमा दिएको कमिसन भनेको एक्सपेन्सेस हो। के भने मैले सुन्नुभयो नि, कमिसन डेबिटमा दिएको छ भने त्यो एक्सपेन्सेस हो, त्यसलाई इन्कम स्टेटमेन्ट गर्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा राख्छौँ। र यो जुन क्रेडिटमा दिएको कमिसन छ नि, त्यो क्रेडिटमा दिएको कमिसन चाहिँ इन्कम हो क्या हाम्रो, ओदर इन्कम एन्ड गेन भन्ने ठाउँमा राखिदिन्छौँ। अहिले इन्कम स्टेटमेन्ट गर्दा कहाँनिर राख्ने अहिले भन्दै जाउँला, अहिले सुन्नु मात्रै, मलाई सुन्दै बस्नु आनन्दले धैर्य गरेर। अब सुन्नु, वेजेसको कुरा छ, वेजेस भनेर को कुरा हामीहरू इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्डमा यसलाई राख्छौँ। त्यसै गरी स्टेसनरी भन्ने कुरा छ दोस्ती, यो हेर्नु, स्टेसनरीको कुरालाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमा हामीहरू लगेर राखिदिन्छौँ। त्यस पछाडि ओदर अफिस एक्सपेन्सेस, नामै काफी छ क्या, ओदर अफिस एक्सपेन्सेस छ नि, अफिस एक्सपेन्सेसमै लगेर राखिदिने। ब्याड डेब्ट्स डुबेको पैसा यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने टपिक्समा राख्ने। सेयर क्यापिटल भन्ने कुरा ब्यालेन्स सिटमा, ब्याङ्क ब्यालेन्स भन्ने कुरा ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। यति गरेर हामीहरूले माथिको आइटमहरू के के दिएका छन् भन्ने सम्बन्धमा हेऱ्यौँ र अब हामीहरू एडिसनलतर्फ लागौँ। एडिसनल इन्फर्मेसन गरिरहँदा, एडजस्ट गरिरहँदा सबै ट्रान्जेक्सनलाई हामीले दुई ठाउँ इन्ट्री गर्नै पर्छ अनिवार्य रूपमा। यहाँ हेर्नु ल, क्लोजिङ स्टक दिएको छ साथी हो, यो क्लोजिङ स्टकलाई पनि हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एक पटक कस्ट अफ गुड्स सोल्डमा घटाउनुपर्छ, अर्को पटक करेन्ट एसेट्समा ब्यालेन्स सिटको। त्यसरी आउटस्ट्यान्डिङ वेज, आउटस्ट्यान्डिङ भन्ने बित्तिकै तिर्न बाँकी या साथी हो, तिर्न बाँकी कुरा outstanding due payable to be paid आयो भने जोड्नुपर्छ। वेजेससँग यो आउटस्ट्यान्डिङलाई एकपटक जोड्ने इन्कम स्टेटमेन्टमा र भरे ब्यालेन्स सिट गर्दा त्यसलाई करेन्ट लाइबिलिटिजमा लगाएर राख्ने, यति नै हो। ल सुन्नु, अब डिप्रिसिएसन छ, डिप्रिसिएसन फिक्स एसेट, डिप्रिसिएसनको कुरालाई एकपटक इन्कम स्टेटमेन्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभमा राख्छौँ र भरे हामीहरू ब्यालेन्स सिट गर्दा फिक्स एसेटबाट यसलाई घटाइदिन्छौँ। प्रोभिजन फर इन्कम ट्याक्सको कुरा 12,000 दिएको छ, अरू बेला हामीहरूलाई 20% 25% भनेर दिन्थ्यो, अहिले कति दिएछ 12,000 दिएछ। त्यसैलाई भरे हामीहरू नेट प्रफिट बिफोर ट्याक्स निकाल्छौँ, त्यसमा प्रोभिजन फर ट्याक्सलाई घटाएर नेट प्रफिट आफ्टर ट्याक्स निकाल्छौँ, त्यसरी गर्ने है। अनि त्यसलाई ब्यालेन्स सिटमा कहाँ राख्ने भन्दाखेरि प्रोभिजन भन्ने टपिक छ, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिन्छौँ। ल सुन्नु, यति गरिसकेपछि अब के गर्ने भन्दाखेरि हामीहरूलाई रिक्वायर्डमा के भनेको छ साथी हो, मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ ए नम्बरमा। अब यसको फर्मेट बनाउनु होला, सुरुमा फर्मेट बनाउनु होला है। अब हामीहरूले यसको फर्मेटलाई अध्ययन गरिसकेका छौँ। तपाईँहरूसँग अगाडि के हुनुपर्छ भन्दाखेरि मैले जुन अगाडि लेखाइदिएको फर्मेट छ त्यो तपाईँको अगाडि कपीमा हुनुपर्छ है, नत्र बुझिँदैन। सबैभन्दा सुरुमा के आउँछ भन्दाखेरि सेल्स, इन मल्टी स्टेपको सबैभन्दा पहिलो इन्कम के हो त कम्पनीको भन्दाखेरि सेल्स, सामान बेचेर उसले इन्कम गर्छ हो। अब सुन्नु, यति गरिसकेपछि सेल्स कति दिएको छ हेर्नु त साथी हो, सेल्स कति दिएको छ हेर्नु त, सेल्स भन्ने कुरा कति दिएको छ भन्दाखेरि 4,20,000 देख्नुभयो नि हो। ल 4,20,000 भनेर लेखिदिउँ, 4,20,000। यहाँ हेर्नु है, 4,20,000 भनेर लेखिदिउँ।
4,20,000 भनेर लेख्यो। अब सेल्समा सेल्स रिटर्नलाई घटाउनुपर्छ। मैले के भने सुन्नु भने सेल्समा सेल्स रिटर्नलाई घटाउनुपर्छ, रिटर्न इनवार्डलाई घटाउनुपर्छ है। अब यहाँनिर लेस गरिदिने, केही पो छैन त हो दोस्ती हो, केही पो छैन त ए दोस्ती हो, केही छैन। सेल्स रिटर्न भनेर लेखिदिने ल, सेल्स रिटर्न भनेर लेखिदिउँ ल, रिटर्न भनेर लेखिदिउँ, सेल्स रिटर्न भनेर लेखिदिने ल। कति हजार भन्नु त? अब हेर्नु है, सेल्स रिटर्न कति हजार छ भन्दाखेरि यहाँ क्वेसनमा दिएको छ 10,000। यहाँ हेर्नु, सेल्स क्रेडिटमा हुन्छ, रिटर्न आयो भने डेबिटमा हुन्छ, त्यसरी बुझ्नु। पर्चेज डेबिटमा हुन्छ, पर्चेज रिटर्न आयो भने क्रेडिटमा हुन्छ, त्यति कुरा चाहिँ याद गर्नु होला। अब सुन्नु है, अब सुन्नु, यहाँनिर 10,000 छ नि, 10,000लाई के गरिदिने, घटाइदिने ल, घटाइदिएँ। अनि के गर्ने भन्दाखेरि अब सेल्समा सेल्स रिटर्न घटाउँदा जति आउँछ त्यसलाई पल्लोपट्टि लगेर राखिदिने। यहाँनिर 4,10,000 कसरी आयो सर भन्नुहुन्छ भने नि साथी हो, 4,20,000मा 10,000 घटाउँदा 4,10,000 आउँछ भन्ने कुरा तपाईँ जतिको मान्छेलाई थाहा भइहाल्छ। ल सुन्नु अब ए साथी हो, यहाँ हेर्नु है, अब यहाँ सेल्समा सेल्स रिटर्न घटाइसकेपछि यहाँ आउँछ नेट सेल्स। क्या अरे साथी हो, नेट सेल्स भन्ने कुरा आउँछ है, नेट सेल्स भन्ने कुरा आयो। अब यो कुरा कसरी गर्दैछु म भन्ने कुरा तपाईँलाई अहिलेसम्म पनि थाहा छैन भने तपाईँले गएर यो क्लास हेर्ने है, यो क्लास हेर्ने। यहाँनिर फर्मेटको सब सम्बन्धमा हामीहरूले छलफल गरिसकेका छौँ, त्यहाँ गएर हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेवाला छ। ल ठिक छ अब साथी हो, ल हेर्नु त, अब हामीहरूले जब नेट सेल्स निकाल्छौँ अनि कस्ट अफ गुड्स सोल्डको खर्चलाई घटाउने, क्या अरे साथी हो, लेस गरिदिने। यहाँ हेर्नु है दोस्ती हो, यहाँ हेर्नु, लेस गरिदिने, लेस गरिदिने ल, कस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने ल, गुड्स सोल्ड भनेर लेख्ने। यही कस्ट अफ गुड्स सोल्डलाई कहिलेकाहीँ कस्ट अफ सेल्स भनेर पनि आउँछ। अब कस्ट अफ गुड्स सोल्ड भनेको हामीले कुनै पनि एउटा कम्पनी छ, हाम्रो कम्पनीले कुनै एउटा स्पेसिफिक सामान उत्पादन गर्न सुरु गर्यो, सामान उत्पादन गर्न सुरु गरेदेखि बनिउन्जेलसम्मको खर्च यहाँनिर पर्छ हो। यहाँनिर अलिकति मिलाएर लेखौँ ल मासतिरसम्म। ल हेर्नु ल, cost of goods sold भनेर लेख्ने। अब यहाँनिर के के पर्छ भन्दाखेरि पहिलो नम्बरमा गएर खोज्ने ओपनिङ स्टकको कुरालाई हो। ओपनिङ स्टकको कुरा क्वेसनमा दिएको छ कि छैन हेर्नु त एकपटक। यहाँ हेर्नु त साथी हो, opening stock, purchase, carriage, custom ड्युटीका कुरालाई खोज्ने। अब हेर्नु, हामीहरूलाई अहिले ओपनिङ स्टक दिएको छैन, क्वेसनमा ओपनिङ स्टक दिएको छ त यहाँ साथी हो? कहीँ देख्नुभयो त ओपनिङ स्टक छैन, छैन भने त्यतिकै छोडिदिने। अब यहाँ अर्को के छ, पर्चेज छ। ल पर्चेजलाई लगेर लेखिदिने। ओपनिङ स्टक थियो भने हामीहरू सुरुमा लेख्थ्यौँ, तर रहेनछ क्वेसनमा, त्यही भएर यही पर्चेजलाई लगेर लेखिदिने। यहाँ हेर्नु है साथी हो, राम्ररी सुन्नु, पर्चेज भनेर लेखिदिने ल, पर्चेज भनेर लेखिदिने, पर्चेज भनेर लेखिदिउँ। अब अघि क्वेसन पढिरहँदा कहीँ हामीहरूले पर्चेज रिटर्नको कुरा, रिटर्न आउटवार्डको कुरा भेट्यौँ त? भेटेनौँ। त्यही भएर यही पर्चेजलाई 1,80,000 भनेर जस्ताको तस्तै लेखिदिने। यहाँ हेर्नु है, यहाँ हेर्नु ल, यति गऱ्यौँ। अब पर्चेजमा पर्चेज रिटर्न थियो भने घटाउँथ्यौँ, रिटर्न आउटवार्ड थियो भने घटाउँथ्यौँ, तर अहिले छैन, त्यही भएर यति मात्र लेखियो। पर्चेजको कुरा गयो। अब यहाँ हेर्नु है त, यहाँ पर्ने भनेको वेजेसको कुरा, क्यारिजको कुरा, कस्टम ड्युटीको कुरा, क्यारिज अन पर्चेजको कुरा हो, फ्राइट इनवार्डको कुरा, फ्राइट अन पर्चेजका कुराहरू यहाँनिर पर्छ कस्ट अफ गुड्स सोल्डमा। तर यहाँनिर वेजेस भनेर दिएको छ, यहाँ हेर्नु है, वेजेस भनेर दिएको छ। ल वेजेस कति हजार? 6,000। यहाँ सुन्नु है, यहाँ सुन्नु, वेजेस भनेको ज्याला, ज्याला दिएको रहेछ। ल यहाँ आउटस्ट्यान्डिङ वेजेस भनेको छ क्या, यहाँ हेर्नु त आउटस्ट्यान्डिङ वेजेस भनेको छ। अब यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सनलाई हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एक ठाउँ इन्ट्री हुने बित्तिकै 1 प्लस लेखिहाल्नु, एक्जाममा पनि यसै गरी गर्नु। वेजेस छ कति हजार? 6,000। ठिक छौँ नि हामी। अब सुन्नु है साथी हो, सुन्नु, यहाँ हेर्नु, यहाँ राम्ररी सुन्नु त। अब यहाँनिर के लेख्ने साथी हो? वेजेस भनेर लेख्ने, केही पो छैन त हो साथी हो, वेजेस भनेर लेख्ने। अब यहाँनिर 6,000 लेखेँ मैले। यहाँ हेर्नु त, यतापट्टि एमाउन्ट छ, त्योभन्दा यतापट्टि लेखेँ, किन भन्दाखेरि यहाँनिर आउटस्ट्यान्डिङको कुरा छ, त्यसलाई जोड्नुपर्छ, जुन तिर्न बाँकी छ त्यसलाई जोड्नुपर्छ। त्यही भएर यहाँनिर के गर्ने साथी हो, O/S भनेको आउटस्ट्यान्डिङ लेखेको, नत्र पुरै लेखिदिँदा पनि भयो। ल आउटस्ट्यान्डिङ भनेर लेख्ने, आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्ने, केही पो छैन त हो साथी हो, आउटस्ट्यान्डिङ वेजेस भनेर लेख्ने। कति हजार छ यहाँ हेर्नु, कति हजार छ हेर्नु त साथी हो, आउटस्ट्यान्डिङ वेजेस भनेको 2,000 देख्नुभयो नि, त्यो 2,000लाई जोडिदिने, दायाँ बायाँ कुरै छैन, 2,000लाई जोडिदिने। ए जस्ताको तस्तै अब उतापट्टि लगेर राखिदिउँ, ए यतापट्टि लगेर राखिदिउँ। ल केही पो छैन त, सकिहाल्यो साथी हो, सकिहाल्यो है, यति त हो, सकियो। अब हेर्नु, एकदम आनन्दले गर्दै जाने क्या, केही त छैन। अब जे जे दिएको छ त्यही त्यही सार्ने। अब हामीहरूलाई कस्टम ड्युटीको कुरा, क्यारेजका कुराहरू केही पनि दिएको छैन। त्यसो भए अब लास्टमा हामीहरू के गर्छौँ त भन्दाखेरि यो एडिसनलको जुन क्लोजिङ स्टक छ यसलाई घटाइदिन्छौँ क्या। ओपनिङ स्टक थियो भने हामी जोड्थ्यौँ, क्लोजिङ स्टकलाई चाहिँ के गर्छौँ, घटाइदिन्छौँ। यो क्लोजिङ स्टक कहाँको? एडिसनल इन्फर्मेसनको। एडिसनल इन्फर्मेसनमा कति हजार दिएको छ? 44,000 दिएको छ। यसलाई लगेर घटाइदिने। यो त जहिले आउँछ नि त साथी, होइन? अहिलेसम्म हामीहरूले अगाडि गरिरहेको क्वेसनमा पनि सबैमा थियो, हेर्नु भएको थियो कि थिएन? हेर्नु होला अगाडिको क्लासहरू। क्लोजिङ स्टक भनेर लेख्नु, क्लोजिङ स्टक भनेर लेख्नु, 44,000 भनेर लेखिदिनु। के गर्ने? माइनस गरिदिने। ल ठिक छ, अब सुन्नु है, अब सुन्नु, यसलाई परेसम्म लग्दै मैले। अब लु गर्नु त साथी हो, म सँगसँगै क्यालकुलेसन गर्नु ल। यहाँ कति हजार छ? 1,80,000, 1,80,000 प्लस 8,000 माइनस कति हजार? 44,000 गरिदिने। ल यहाँ कति आउँछ साथी हो? 1,44,000, 1,44,000। ल 1,44,000 आउने रहेछ। ल 1,44,000, 1,44,000। यसलाई के गरिदिने? घटाइदिने। कस्ट अफ गुड्स सोल्डको खर्चलाई यो नेट सेल्ससँग घटाइदिने। कति हजार छ नेट सेल्स? 4,10,000, 4,10,000 माइनस 1,44,000 गरिदिनु त साथी हो, कति आउँछ? 2,66,000। ल 2,66,000 आउने रहेछ। ल यति गर्दाखेरि हामीहरूले के निकाल्यौँ त भन्दाखेरि फर्मेटमा हेर्नु त, तपाईँको अगाडि फर्मेट चाहिँ चाहिन्छ है यो हिसाब गर्दा। ग्रस प्रफिट भनेर लेख्नु, ग्रस प्रोफिट खुद नाफा आयो। ल जब हामीहरूले कस्ट अफ गुड्स सोल्डको खर्चलाई घटाउँछौँ र ग्रस प्रोफिट निकाल्छौँ अनि के गर्ने भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसको कुरालाई घटाइदिने, सञ्चालनगत खर्च, अपरेटिङ के लेख्ने अरे साथी हो? एक्सपेन्सेस, एक्सपेन्सेस भनेर लेख्ने। केही पो छैन त। अब अपरेटिङ एक्सपेन्सेस लेख्ने बित्तिकै दुईटा शीर्षकमा छुट्याउने क्या साथी हो, दुईटा शीर्षकमा छुट्याउने। ए नम्बरमा के लेख्ने भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। क्या अरे साथी हो? Office and administrative expenses भनेर लेखिदिने, EXPN भनेर लेख्दै मैले। ल अब यहाँ 5-6 लाइन छोड्ने, के गर्ने अरे साथी हो? 5-6 लाइन छोड्ने। अनि बी नम्बरमा के लेख्ने भन्दाखेरि selling and distribution expenses भनेर लेखिदिने, EXPN भनेर। ल अब सुन्नु, हामीहरूले अफिसमा हुने खर्च, प्रशासनमा हुने खर्च यहाँनिर राख्छौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन बिक्री वितरण गर्दा लाग्ने खर्च यहाँनिर राख्छौँ। जस्तै तल भनेको एडभर्टाइजमेन्ट, सेल्स कमिसन हो, ब्याड डेब्ट्सको कुरा, डिस्काउन्ट एलाउडका कुराहरू पर्छन् भने यहाँनिर सेलरी, रेन्ट, इन्सुरेन्सका कुराहरू पर्छन्, डिप्रिसिएसनका कुराहरू पर्छन्। यस्ता कुराहरू गएर खोज्ने क्वेसनमा अनि गुटुङ टुङ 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 तुफानमा लेखिदिने के छ र। अब हेर्दै जाउँ यहाँदेखि, हेर्नु त यहाँ हामीहरूलाई के के दिएको छ भन्ने कुरा एकताल मेटेँ मैले, क्लियर गराएँ। अनि हेर्दै जानु त साथी हो, यहाँनिर कमिसन दिएको छ। ल हेर्नु, कमिसन भन्ने कुरा छ। ल कमिसन भन्ने कुरा छ। अनि यहाँनिर हेर्नु त डेबिटतिर पनि दिएको छ, क्रेडिटतिर पनि दिएको छ, डेबिटतिर पनि छ, क्रेडिटतिर पनि छ। यसलाई एडजस्ट गर्न धेरैजना साथीहरू झुक्किनुहुन्छ। राम्ररी सुन्नु है साथी हो, केही पो छैन त, यति सजिलो हिसाब छ, यो कुरै नगर्नु। यहाँ हेर्नु, कमिसन भन्ने कुरा छ, कमिसन डेबिटतिर पनि आयो, क्रेडिटतिर पनि आयो। अब के गर्ने भनेर धेरैजना साथीहरू झुक्किनुहुन्छ। यो डेबिटतिरको एक्सपेन्सेस हो है, यो कमिसन जुन छ नि डेबिटतिरको हो, यो 5,000 एक्सपेन्सेस हो। त्यसले गर्दा अब यसलाई के गर्ने, कसरी एडजस्ट गर्ने भनेर तपाईँलाई तनाव छ भने यहाँ हेर्नु, सेलिङ एन्ड डिस्ट्रिब्युसन छ नि हो, त्यतिखेर हामीहरू सेल्स कमिसन अथवा कमिसन भनेर लेखिदिने, दायाँ बायाँ कुरै छैन। कहाँनिर लेखेँ मैले, यो कहाँको लेख्ने अरे? डेबिटको है साथी हो, डेबिटको कमिसन, सेल्स कमिसन भनेर लेख्दा पनि हुन्छ। कमिसन भनेर लेख्दै मैले कति हजार साथी हो, यहाँ हेर्नु त लु कति हजार, यहाँ हेर्नु है 5,000 देख्नुभयो नि, डेबिटतिरको सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाँदो रहेछ। त्यति कुरा चेतना होस् तपाईँहरूलाई। ल 5,000 भनेर लेखिदिउँ। अब क्रेडिटतिरको कहाँ जान्छ सर? ओदर इन्कम एन्ड गेनमा जान्छ। अहिले भनौँला न, तपाईँ तनावै नलिनु न, यो डेबिटतिरको त सक्यो, अब क्रेडिटतिरको बाँकी छ, त्यसलाई कहाँ राख्ने अहिले भनौँला। अब वेजेसको कुरा सकिसक्यो। स्टेसनरी भनेको छ नि, स्टेसनरी कति हजार हो भन्नु त? स्टेसनरी भनेको 4,000 रहेछ। ल स्टेसनरी भनेको जस्तै तपाईँ कलेज पढ्नुहुन्छ, तपाईँको कलेजमा जस्तै अफिस छ नि, तपाईँ एडमिसनहरू गर्न जानुहुन्छ हो, त्यहाँनिर सामग्रीहरू केही केही चाहिन सक्छ, जस्तै स्टिच पेन हो, फाइलहरू चाहिन्छ, डट पेनहरू, पेन्सिलहरू हो। त्यो चाहिँ सामान कहाँबाट ल्याउँछ उसले भन्दाखेरि कुनै पुस्तक पसल स्टेसनरीबाट हो। यस्तो खर्च क्या, यो प्रशासनमा हुने खर्च अथवा अफिसमा हुने खर्च कहाँ पर्छ भन्दाखेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभमा 4,000 छ नि हो, त्यहाँ लगेर लेखिदिउँ स्टेसनरी भनेर लेखिदिउँ। ल स्टेसनरी कहाँ पर्छ अरे साथी हो? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा स्टेसनरी भनेर लेखिदिउँ। ल कति हजार? 4,000 स्टेसनरी भनेर लेखिदिउँ, ठिक छ। अब स्टेसनरी भनेर लेखिसकेपछि साथी हो केही पो छैन त हौ, केही पो छैन त। स्टेसनरी भनेर लेख्यो, ओदर अफिस एक्सपेन्सेस भनेर लेख्यो। ओदर अफिस एक्सपेन्सेस क्या, अफिस एक्सपेन्सेस कति हजार छ? 7,000। ल 7,000 छ, त्यसलाई लगेर लेखिदिउँ झ्याप्पैसँगले। Office expenses, other office expenses भनेर लेखिदिउँ। ओदर अफिस एक्सपेन्सेस भनेर लेखिदिउँ। कति हजार छ? अफिस एक्सपेन्सेस भनेपछि त अफिसमा जाने कुरा भइहाल्यो है। ल यहाँ हेर्नु त कति हजार छ साथी हो, कति हजार छ ओदर अफिस एक्सपेन्सेस भन्दाखेरि 7,000 कि 8,000? ल 7,000 रहेछ, ल 7,000 रहेछ, त्यसलाई लगेर लेखिदिउँ। दायाँ बायाँ कुरै छैन, लगेर लेखिदिउँ झ्याप्पसँगले। ल 7,000 भनेर लेखिदिउँ। ल ठिक छ, ओके, यति पनि भयो। अब सुन्नु है, अब सुन्नु, अब यहाँनिर अर्को कुरा के दिएको छ साथी हो भन्दाखेरि, अब अर्को कुरा के दिएको छ? ब्याड डेब्ट्स दिएको छ। ब्याड डेब्ट्स भनेको डुबेको पैसा। हामीले कसैलाई उधारोमा सामान बेचेका थियौँ, त्यो उधारोमा बेचेको सामान चाहिँ हामीहरूले पाउनु पर्ने थियो जस्तै 1 लाख, त्यो पाउनु पर्ने मध्ये 90,000 पायौँ, 10,000 चाहिँ पाउँदै पाएनौँ अथवा त्यो मान्छेले तिर्दै तिरेन हामीलाई भने त्यो डुबेको पैसा क्या हो। त्यो ब्याड डेब्ट्स आयो भने जहिले पनि कहाँ राख्ने साथी हो? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। योभन्दा अगाडि पनि यसको विषयमा हामीहरूले धेरै कुरा गरिसकेका छ है साथी हो, हेर्नु भएको छैन भने गएर हेर्नु नि। ब्याड डेब्ट्स भनेर लेखिदिने, ब्याड डेब्ट्स यो अफिसमा होइन ल, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिउँ। ब्याड डेब्ट्स भनेर लेखिदिउँ। ल ब्याड डेब्ट्स भनेर लेखिदिउँ। कति हजार दोस्ती हो, कति हजार हेर्नु त, कति हजार थियो भन्दाखेरि 8,000 छ। ल 8,000 भनेर लेखिदिउँ, दायाँ बायाँ कुरै छैन, 8,000 भनेर लेखिदिउँ। ए यस्ता हिसाब तपाईँहरूले गुटुङडुङ गरिहाल्नुहुन्छ नि। अब सुन्नु, अब हेर्नु होला, अब हेर्नु होला, अब हामीहरू कहाँ पुग्यौँ? ब्याड डेब्ट्समा पनि गयौँ, माथिको सबै सकिसक्यो। सेलिङ एन्ड डिस्ट्रिब्युसन र अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने माथिका सबै कुरा सकिसके। अब हामीहरू जान्छौँ तल। यहाँ हेर्नु, एउटै कुरा छ, depreciation on fix assets. Fix एसेट्सको depreciation घटाउनु अरे कति पर्सेन्ट? 20%। यो कहाँ जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ एकपटक। अनि भरे हामीहरूले त्यही फिक्स एसेट्सबाट घटाउनुपर्छ ब्यालेन्स सिट गर्दा। अहिले भनौँला, अहिले यति कुरा बुझ्नु। ल हेर्नु, अब डिप्रिसिएसन अन फिक्स एसेट्स के लेख्ने अरे साथी हो? Depreciation on fix assets भनेर लेखिदिउँ। ल एसेट्स भनेर लेखिदिउँ हो। कति हजार भन्दाखेरि, अब फिक्स एसेट्स जति दिएको छ त्यसको 20%। फिक्स एसेट्स कति दिएको छ हेर्नु, क्वेसनमा हामीहरूलाई फिक्स एसेट्स भनेर दिएको छ, देख्नुभयो नि, फिक्स एसेट्स भनेर दिएको छ कति? 2 लाख। हामीसँग फिक्स एसेट्स 2 लाख बराबरको रहेछ हो। त्यो 2 लाख बराबरको के गर्ने त भन्दाखेरि यहाँ सुन्नु है, यहाँ सुन्नु, कति आनन्दको हिसाब छ। 2 लाख, 2 लाख छ अरे ल फिक्स एसेट्स, त्यसको कति पर्सेन्ट घटाउनु अरे भन्दाखेरि डिप्रिसिएसन 20%। यहाँ हेर्नु है, यहाँ 20%, यहाँ हेर्नु त है 20% देख्नुभयो नि हो। अब के गर्ने भने दायाँ बायाँ कुरै छैन साथी हो, 20% गरिदिने। 20% हटाउनु कतिले भाग गर्ने? 100ले। ल गर्नु त 2 लाख इन्टु 20का पनि 100 गर्नु त साथी हो कति आउँछ? 2 लाख इन्टु 20का पनि 100 गर्नु त कति आउँछ? 40,000 आउँछ। ल 40,000 आउँछ। यो कुरालाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एकपटक हामीहरूले यहाँनिर गऱ्यौँ, एकपटक भरे ब्यालेन्स सिट गर्दा फिक्स एसेट्सबाट यो 40,000लाई घटाइदिन्छौँ। यति काम गर्ने, यति काम गरिसके पश्चात यहाँनिर दुईवटा धर्का तान्ने हो, अनि यहाँ टोटल गर्ने, यो ए नम्बर भयो हो। अब यहाँदेखि तलतिर के गर्ने त भन्दाखेरि, यहाँदेखि तलतिर के गर्ने त भन्दाखेरि यहाँनिर बी नम्बर लेखिदिने। यो तलतिरको सेलिङ एन्ड डिस्ट्रिब्युसनको, माथि अफिस एन्ड एडमिनिस्ट्रेटिभको। ल ठिक छ, अब सुन्नु, अब सुन्नु त साथी हो, यहाँ कति हजार छ? 4,000 छ। 4,000 प्लस कति हजार छ? 7,000 प्लस 40,000 छ त्यहाँनिर हो, 40,000 छ। यहाँ आउने रहेछ 51,000। यी यसलाई जोड्ने, यतापट्टि राख्ने हो, यही तल राख्ने, किनभने ए को टोटल हो नि त यो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको टोटल आयो 51,000, 51,000 भनेर लेखिदिने। अब अर्को कुरा कति छ भन्दाखेरि 8,000 प्लस 5,000, त्यसलाई पनि जोड्नु होला। के छ र? ए 13,000 भनेर आयो यहाँनिर 13,000। अब के गर्ने हेर्नु त, अहिले हामीहरूले ग्रस प्रफिटदेखि तल गरेको भनेको अपरेटिङ एक्सपेन्सेसको ए को टोटल बीको टोटल गऱ्यौँ। अब हाम्रो फर्मेटले के माग्छ त भन्दाखेरि तपाईँको अगाडि फर्मेट चाहिँ हुनुपर्छ है साथी हो, टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिने। ल टोटल अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने, ए प्लस बी गरिदिने। ल ए प्लस बी गरिदिने हो, ए प्लस बी गरिदिने। यहाँ कति हजार छ साथी हो? 51,000, 51,000 प्लस 13,000 गरिदिने, दुईटालाई जोड्ने, कति आउँछ यहाँनिर? 64,000, 64,000 भन्ने जन्तु आउँछ। ल यसलाई के गरिदिने, अब यो त एक्सपेन्सेस हो साथी हो, यसलाई घटाइदिएँ। ल केसँग घटाउने भन्दाखेरि यहाँ माथि हेर्नु त हाम्रो ग्रस प्रफिट खुद नाफा कति छ? 2,66,000 छ। ल 2,66,000, 2,66,000, 2,66,000 माइनस 64,000 गरिदिने, कति आउने अरे साथी हो? 2,02,000 आउँछ। यहाँनिर आउँछ कति अरे साथी हो? ल 2,02,000 आउने रहेछ यहाँनिर, 2,000 आउने रहेछ। ल यति गरिसके पश्चात इन्कम फ्रम अपरेसन भनेर लेखिदिने। के अरे साथी हो? इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, सञ्चालनगत आम्दानी, इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, इन्कम फ्रम अपरेसन भनेर लेखिदिने, अपरेसन भनेर लेखिदिने। ल इन्कम फ्रम अपरेसन भनेर लेखियो। यति गरिसकेपछि अब हामीहरू ओदर इन्कमलाई जोडिदिन्छौँ। केलाई जोडिदिन्छौँ भने साथी हो? Other income and gain, other income and gain भनेर लेखिदिउँ। यो के गरेको हो भने मल्टी स्टेपमा त विभिन्न शीर्षकमा छुट्याएर हामीहरू हिसाब गर्छौँ। अघि हामीहरूले सेल्सको इन्कमलाई सुरुमा राखेका थियौँ, हेर्नु त सेल्सको इन्कमलाई। अब ओदर इन्कमहरू केही इन्कमहरू छ भने यहाँनिर राखिदिन्छौँ, जस्तै commission receipt, discount receipt, rent receipt, gain on sales of fixed assets, यस्ता कुराहरू यहाँनिर जान्छन्। अब सुन्नुहोस् ल, यहाँनिर हेर्नु त साथी हो, हामीहरूलाई 39 पेजमा के दिएको छ भन्दाखेरि क्वेसनमा हेर्नु त, यो कमिसनको कुरा म गर्दै थिएँ। कमिसन हामीहरूलाई डेबिटमा 5,000, क्रेडिटमा 15,000 दिएको छ। यो क्रेडिटमा भएको कमिसन चाहिँ हाम्रो इन्कम हो। के अरे साथी हो? इन्कम हो। डेबिटकोलाई हामीहरूले अघि कहाँ लगेर राख्यौँ भन्दाखेरि, डेबिटकोलाई अघि कहाँ लगेर राख्यौँ भन्नुहुन्छ भने अघि हामीहरूले कमिसन भनेर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा खर्चमा राख्यौँ। अब क्रेडिटतिरको जुन कमिसन छ नि त्यसलाई चाहिँ यहाँनिर ल्याएर राख्छौँ इन्कममा, ओदर इन्कम एन्ड गेनमा। कतापट्टि गरे साथी हो? क्रेडिटपट्टिको कमिसन भनेर लेखिदिउँ, कमिसन भनेर लेखिदिउँ। कति हजार? 15,000। बुझ्नुभयो? बुझ्नुभयो भन्नु त डेबिटको एक्सपेन्सेस, क्रेडिटको इन्कम रहेछ। यति कुरा बुझिसकेपछि राधेश्याम भइहाल्यो, सकिहाल्यो यो पनि। यो कमिसनको कहानी पनि सक्यौँ हामीहरूले। ल कमिसनको कहानी पनि सक्यौँ। अब हामीहरूलाई अरू केही ओदर इन्कम दिएको छ भने क्रेडिट साइडमा हुनसक्छ। अहिले हामीहरूलाई केही पनि दिएको छैन, एडिसनमा पनि केही दिएको छैन भने यसैलाई अब हामीहरूले जोडिदिने अनि एडजस्ट गरिदिने। ल यसलाई जोडिदिउँ, ल हेर्नु त, यसलाई जोडिदिउँ, यसलाई जोडिदिउँ। हेर्नु अब यति गरिसकेपछि यहाँ कति हजार आयो? 15,000 आयो। अब सुन्नु है, अब सुन्नु, तपाईँले के गर्ने भन्ने कुरा सुन्नु ल। 2,02,000 आयो, 2,02,000, 2,02,000 प्लस कति हजार? 15,000 गरिदिने, कति आउँछ? 2,17,000 आउँछ, 2,17,000 आउँछ। अब यसलाई केही नाम दिनु पर्दैन, के अरे साथी हो, यसलाई केही नाम दिनु पर्दैन। अब हामीहरू कहाँ पुग्यौँ त भन्दाखेरि ओदर एक्सपेन्सेस एन्ड लसेस गरिदिने, ल लेस गरिदिने, other expenses and losses भनेर लेखिदिने, लसेस भनेर लेखिदिने। यहाँनिर जम्मा जम्मी इन्ट्रेस्टको कुरा पर्छ। अब क्वेसनमा गएर खोजौँ त साथी हो, इन्ट्रेस्टको कुरा के दिएको छ? इन्ट्रेस्ट भन्ने कुरा हामीहरूलाई कहीँ दिएको छ? कहीँ पनि छैन। माथि ट्रायल ब्यालेन्समा तल पनि छैन। भनेपछि यो क्वेसनमा हाम्रो इन्ट्रेस्ट रहेनछ। इन्ट्रेस्टको कुरा छैन भने अब के चाहिँ गर्नु र? छैन भने ड्यास दिने, दायाँ बायाँ कुरै छैन, ड्यास दिने ट्याक्कसँगले। अब जति छ त्यही मासतिरकोलाई तलतिर सारिदिने, 2,17,000लाई 2,17,000। अब सुन्नु ल, यहाँ हेर्नु, यति गरिसकेपछि यहाँनिर के आउँछ भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स आउँछ। यो 2,17,000 के आयो अरे साथी हो? Net profit before tax भन्ने कुरा आउँछ। ल नेट प्रफिट बिफोर ट्याक्स भनेर आउँछ। अब नेट प्रफिट बिफोर ट्याक्स भनेर यहाँनिर के गरिदिने? लेस गरिदिने, लेस गरिदिने। ल provision for tax, provision for tax भनेर लेखिदिने। Provision for tax, net profit before tax भनेको ट्याक्स तिर्नुभन्दा अगाडिको कम्पनीको नाफा आयो 2,70,000, 17,000 रहेछ। ल 2,17,000। अब हामीहरूले प्रोभिजन फर ट्याक्स, ट्याक्स तिर्नुपर्ने हुन्छ क्या हामीहरूले, हो त्यो ट्याक्स तिर्नका लागि व्यवस्था गर्नुपर्ने हुन्छ। यो क्वेसनले नै दिएको छ। हामीहरूलाई पर्सेन्टेज दिएको थियो भने त्यही बिफोर ट्याक्सबाट निकाल्थ्यौँ, तर अहिले प्रोभिजन फर इन्कम ट्याक्स भनेर कति हजार दिएको छ? 12,000 दिएको छ। यसलाई पनि हामीले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एक ठाउँ यहाँनिर हामीहरू गर्छौँ, अब यसलाई इन्ट्री गर्छौँ है। कति हजार? 12,000लाई घटाइदिने हो। ट्याक्स तिर्नका लागि गरेको व्यवस्थाले त पैसा घटाउँछ, त्यही भएर यहाँनिर के गर्ने? 12,000लाई घटाइदिने। ल हेर्नु यहाँनिर यति गरिदिने। यति गरिसकेपछि साथी हो के गर्ने त भन्दाखेरि लास्टमा आउँछ हाम्रो के त भन्नुहुन्छ भने नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। यहाँ हेर्नु नेट प्रफिट आफ्टर ट्याक्स यहाँ कति हजार अरे? 12,000 घटाइदिने। ल 12,000 घटाइदिने, 2,17,000मा 12,000 घटाउनु त लु, 2,17,000मा 12,000 घटाइदिनु, यहाँ कति आउँछ? 2,05,000 आउने रहेछ। 2 लाख कति हजार अरे साथी हो? 5,000, 2,05,000 आउने रहेछ। ल यसलाई के भन्यो भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स छ नि, अब आफ्टर ट्याक्स आउँछ, ट्याक्स घटाइसकेपछि net profit after आफ्टर ट्याक्स भनेर लेखिदिने। सकियो। ए साथी हो, सकियो त। यति त हो। इन्कम स्टेटमेन्ट गर्नु भएको थियो, हामीहरूले इन्कम स्टेटमेन्ट गरिसक्यौँ। अब यस पछाडि हामीहरू कहाँ पुग्यौँ त भन्नुहुन्छ भने हामीहरूले हेर्नु त यो 2,05,000 निकाली पनि सक्यौँ, एडिसनलको लागि एक ठाउँ सबै इन्ट्री पनि भइसक्यो, यसरी मिल्दै जान्छ। अब हामीहरूले गर्नु छ ब्यालेन्स सिट। अब यो मल्टी स्टेपबाट हिसाब गरिरहँदा नि इन्कम स्टेटमेन्ट बनाइसकेपछि हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि तयार गर्नुपर्ने हुन्छ। कहिले क्वेसनले भनिदिन्छ, कहिले भन्दैन। अब यो चाहिँ कुन बेला तयार गर्ने कुन बेला नगर्ने भन्ने कुरा धेरैजना विद्यार्थी साथीहरूलाई समस्या हुन्छ। जस्तै यो बनाउनका लागि चाहिँ retained earning, profit and loss, PL, profit and loss appropriation, opening retained earning यस्ता कुरा छन् भने हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ हो। यी कुराहरू छैनन्, यो मध्ये एउटा आउँछ नि, फेरि सबै आउँदैन। Retained earning, profit and loss, PL appropriation, opening retained अर्निङका जस्ता कुराहरू त्यो मध्ये कुनै एउटा टर्म आयो भने हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ तयार गर्नुपर्छ, छैन भने बनाउनु परेन, अहिले त छैन। अब अरू थप कुरा प्रपोज डिभिडेन्ड अथवा डिभिडेन्डको कुरा आयो भने पनि हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ, छैन भने परेन। अब जेनेरल रिजर्भ यदि क्वेसनमा एडिसनल इन्फर्मेसनमा दिएको छ भने हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ, नत्र पर्दैन। अहिले हामीहरूलाई केही पनि दिएको छैन, यहाँ जाने टर्म केही पनि दिएको छैन, त्यही भएर हामीहरू स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँदैनौँ। अब बनाउँछौँ के त ब्यालेन्स सिट। ब्यालेन्स सिटलाई कहिले फाइनेन्सियल पोजिसन भनेर आउँछ, कहिले ब्यालेन्स सिटै भनेर आउँछ। हेर्नु डट डट कम्पनी जे कम्पनी छ त्यो लेखिदिने ब्यालेन्स सिट है, मल्टी स्टेप भनेर लेखिदिने। 15/2079 सेट भीको क्वेसन, यो बी नम्बर हो ल, बी नम्बर। ल यहाँ हेर्नु एजन भनेर लेखिदिने, यो ब्यालेन्स सिट गर्दा चाहिँ पार्टिकुलर एमाउन्ट भनेर लेख्ने। अब यो मल्टी स्टेपको तरिकाले अथवा एनएफआरएसको तरिकाले तपाईँले ब्यालेन्स सिट बनाइरहँदा दुई तरिकाले बनाउन सक्नुहुन्छ। करेन्ट एसेट्सलेबाट सुरु गरे पनि भयो, तपाईँहरूले कलेजतिर अथवा बुकमा भएको कुरा हेर्नुभयो भने यसरी ब्यालेन्स सिटको फर्मेट लेखेको पाइन्छ क्या। भनेको सुरुमा करेन्ट एसेट्सबाट सुरु गरेको पाइन्छ अनि करेन्ट लाइबिलिटिजबाट हामीहरूले सुरु गरेको हुन्छ लाइबिलिटी साइड। यो तरिकाले गरे पनि भयो, नत्र सुरुमा फिक्स एसेट्स राख्नुभयो भने ब्यालेन्स सिटको लाइबिलिटी साइडमा सेयर क्यापिटल राखे पनि भयो, यो क्रमलाई गरेर हिसाब गरे पनि भयो, यो क्रमलाई मिलाएर हिसाब गरे पनि भयो। हामीहरूले फर्मेट यो तरिकाले लेखेको छ, म यही तरिकाले गरिदिन्छु। तपाईँहरूलाई यो तरिकाले गर्न मन लाग्यो भने अहिले म सिकाइ पनि दिन्छु। ल सुन्नु है। अब सबैभन्दा पहिलो नम्बरमा केमा अरे साथी हो, पहिलो नम्बरमा यहाँ के लेख्ने भन्दाखेरि एक number property plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेखिदिने र प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। यो फर्मेट चाहिँ हेर्नु भएको छैन भने हेर्नु है साथी हो। ल यो फर्मेट चाहिँ हेर्नु भएको छैन भने हेर्नु नि, फेरि यहाँ मैले सबै कुरा लेखाइसकेको छ, यहाँनिर गएर टक्कसँगले हेर्नु। अब तपाईँ करेन्ट एसेट्स सुरुमा राख्नुहुन्छ भने यसलाई सुरुमा राख्नु, त्यस पछाडि इन्भेस्टमेन्ट राख्नु, अनि तेस्रोमा यो राख्नु, अनि यो राख्नु भयो भने पनि हुन्छ। भनेको उल्ट्याइदिँदा भइहाल्छ क्या। अहिले हामीहरूले लेखेको भन्दा उल्ट्याइदिँदा भइहाल्छ। यहाँ सबै कुरा लेखेको छ। यो फर्मेटको क्लास लिनु भएको छैन भने चाहिँ गएर लिनु होला। अब यहाँ हेर्नु, यो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा भनेको ल्यान्ड एन्ड बिल्डिङको कुरा, फर्निचरको कुरा, मेसिनरीको कुराहरू जान्छन्। अब हामीहरूलाई के दिएको छ भन्दाखेरि फिक्स एसेट्स भनेर दिएको छ क्या, फिक्स एसेट्स भनेर दिएको छ, फिक्स एसेट्स भनेर दिएको छ। हेर्नु है, फिक्स एसेट्स भनेर दिएको छ। यो चाहिँ कहाँ छ सर भन्नुहुन्छ भने यहाँ हेर्नु त, हामीहरूलाई क्वेसनमा फिक्स एसेट्स भनेर दिएको छ कति, 2 लाख। ल त्यो 2 लाखलाई टुप्लुक्कै बोकेर लगेर यहाँनिर राखिदिउँ हो, यहाँनिर राखिदिउँ। ल 2 लाखलाई यहाँनिर राखिदिउँ। किन मैले एमाउन्ट भन्दा पनि यतापट्टि लेखेँ भने यसको बारेमा एडिसनल इन्फर्मेसनमा के भनेको छ, डिप्रिसिएसन भनेको छ। ल लेस गरिदिने, ल लेस गरिदिने, depreciation on fixed assets, depreciation on fixed assets भनेर लेखिदिउँ, एसेट्स भनेर लेखिदिउँ। ल फिक्स एसेट्स भनेर लेखिदिउँ। कति, 2 लाख, 2 लाख, 2 लाखको कति पर्सेन्ट साथी हो, 2 लाखको कति पर्सेन्ट? यहाँ हेर्नु त, 2 लाखको कति पर्सेन्ट भन्दाखेरि यहाँ हेर्नु है साथी हो, यहाँ हेर्नु है, डिप्रिसिएसन अन फिक्स एसेट्स भनेको छ नि, 2 लाखको कति पर्सेन्ट, 20%। के अरे साथी हो, 2 लाखको 20%। अब यो 2 लाखको 20% गर्नु कति आउँछ भन्दाखेरि 2 लाखको 20% गरिदिनु त 40,000 आउँछ। 2 लाखको 20%, 2 लाख इन्टु 20का पनि 100 गर्नु 40,000 आउँछ। यो कुरा अघि पनि हामीहरूले निकालेका थियौँ, त्यही अघिको ल्याएर घटाएको भए पनि हुन्थ्यो है साथी हो, अघिको ल्याएर घटाएको भए पनि हुन्थ्यो नि, फेरि अरू केही नगरेर अघिकै ल्याएर घटाएको भए पनि हुन्थ्यो। यहाँ 1,60,000 कसरी आयो, 2 लाखमा 40,000 घटाउँदा 1,60,000 हुन्छ। सुन्नु है, सुन्नु। अब हामीले अहिले गर्दै गरेको ट्रान्ज्याक्सन जुन डिप्रिसिएसन अन मेसिनरी छ नि, यो त हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्ने, दुई ठाउँ भयो कि भएन हेर्नु त। डिप्रिसिएसन अन फिक्स एसेट्स भनेको 2 लाखको 20% गर्दा 40,000 आयो नि, हो त्यो 40,000 दुई ठाउँ इन्ट्री हुनुपर्छ, भयो कि भएन हेर्ने। यहाँ हेर्नु, अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर 40,000 यो इन्कम स्टेटमेन्टमा एक ठाउँ गऱ्यौँ, फेरि के गर्यौँ भन्दाखेरि ब्यालेन्स सिटमा यो फिक्स एसेट्सबाट यसलाई घटायौँ 40,000, दुई ठाउँ इन्ट्री भयो, त्यसको काम सकियो। अब सुन्नु, अरू हामीहरूलाई फिक्स एसेट्स अहिलेको क्वेसनमा केही पनि दिएको छैन, दिएको भए हामीहरू राख्थ्यौँ। ल 1,60,000 भनेर लेख्ने, 1,60,000 भनेर लेख्ने, ठिक छ। अब तपाईँलाई मैले बार बार भनेको कुरा के हो भने तपाईँले यो मल्टी स्टेपको हिसाब गर्दा, एनएफआरएसको हिसाब गर्दा, जुनसुकै हिसाब गर्नु, तपाईँले फर्मेटलाई चाहिँ फलो गरिहाल्ने क्या, दायाँ बायाँ कुरै छैन। यहाँनिर के आउँछ भन्दाखेरि इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स मैले लेखाइसकेको छ है। इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्सभित्र अदृश्य, देख्न नसकिने, छुन नसकिने सम्पत्तिहरू पर्छ, गुडविल, ट्रेडमार्क, पेटेन्टका कुराहरू अहिले हामीलाई क्वेसनमा दिएको छैन। यो टर्म लेख्ने अनि ड्यास ड्यास दिने, राधेश्याम छोडिदिने, नलेख्दा हुँदैन, नलेख्दा पनि हुन्छ। यसरी फर्मेटलाई फलो गर्नुभयो भने तपाईँहरूलाई नि सजिलो हुन्छ क्या साथी हो। अब इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेर लेखिदिने यस पछाडिको स्टेपमा इन्भेस्टमेन्ट। अब क्वेसनमा हामीहरूलाई इन्भेस्टमेन्ट दिएको छ त साथी हो? हामीहरूलाई क्वेसनमा इन्भेस्टमेन्ट भन्ने कुरा दिएको छ त? ल अहिले हामीहरूलाई इन्भेस्टमेन्ट भन्ने कुरा पनि दिएको छैन। अब दिएको छैन भने त हाम्रो के लाग्छ हौ, ड्यास ड्यास दिने नि, नलेखेको भए पनि मार्क्स चाहिँ काट्दैन थियो, तर फर्मेटलाई फलो गरेर गर्नुभयो भने हिसाब गर्न बहुत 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 सजिलो हुनेवाला छ। ल अब यस पछाडिको कहानी करेन्ट एसेट्स, करेन्ट एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने, करेन्ट एसेट्स भनेर लेख्ने। अब यसमा के पर्छ? क्यास, ब्याङ्क हो, क्लोजिङ स्टक, प्रिपेड एक्सपेन्सेस, अनि त्यसमा debtors, bills receivable, account receivable, यस्ता कुराहरू पर्छन्। अब यस्तै हाबीजाबी कुराहरूलाई खोज्ने अनि गएर लेखिदिने। ल यहाँ हेर्नु त, हामीहरूलाई लास्टबाट गयो। ल म ब्याङ्क ब्यालेन्स भन्ने जन्तु दिएको छ, कति भन्दाखेरि 1,35,000 ब्याङ्क ब्यालेन्स दिएको छ। यो करेन्ट एसेट्स हो, हामीहरू एक वर्षभित्रमा चलाउन सक्छौँ। कति? 1,35,000। ल यहाँनिर लगेर लेखिदिउँ ब्याङ्क ब्यालेन्स भनेर, ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ, सकिहाल्यो त। अब ब्याङ्क ब्यालेन्स भनेर लेखिदिउँ, ल ब्यालेन्स भनेर लेखिदिउँ, कति? 1,35,000, 1,35,000 भनेर लेखिदिउँ, सकिहाल्यो। के छ र हौ साथी हो, यो त सार्ने मात्रै छ हौ जम्मा जम्मी। ल यस पछाडि share capital, bad debts, stationery, commission, debtors, debtors and creditors भनेर एकै ठाउँ दिएको छ। यो डेबिटको डेप्टर्स हो 1,40,000, यसलाई लगेर टुप्लुक्कै बोकेर लगेर राखिदिउँ। डेप्टर्स छ नि हो, यसलाई लगेर राखिदिउँ डेप्टर्स भनेर। डेप्टर्सलाई अरू के के भन्न सक्छ भन्नु त साथी हो? डेप्टर्स भनेर लेखिदिउँ, कति हजार? 1,40,000। अब क्वेसनमा डेप्टर्स भन्न सक्छ, bills receivable, account receivable, notes receivable, जे पनि भन्न सक्छ है। ल यति काम गर्ने, यति काम गरिसकेपछि साथी हो अब हामीहरू के गर्छौँ त भन्दाखेरि डेप्टर्सको कुरा अब हेर्नु, अब हामीहरू हेर्दै जाउँ। यहाँ माथि हामीहरूलाई अरू केही पनि दिएको छैन, त्यहाँनिर जाने कुरा केही पनि दिएको छैन। अब यो क्लोजिङ स्टक भन्ने कुरा छ नि, क्लोजिङ स्टक जहिले पनि करेन्ट एसेट्स हो, यसलाई अघि हामीहरूले एक ठाउँ इन्ट्री गरेका छौँ, फेरि यहाँ लगेर राखिदिन्छौँ 44,000लाई क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल क्लोजिङ स्टक भनेर लेखिदिउँ हो, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर राखिदिउँ। ल स्टक भनेर राखिदिउँ, कति हजार? 44,000, 44,000 भनेर लेखिदिउँ हो, 44,000। अब क्लोजिङ स्टक र एडिसनलको ट्रान्जेक्सन हो, अब दुई ठाउँ इन्ट्री भयो कि भएन हेर्ने क्या साथी हो, दायाँ बायाँ कुरै छैन नि। यहाँ हेर्नु त क्लोजिङ स्टक भनेको कति हजार छ? 44,000 छ। एकपटक हामीहरूले करेन्ट एसेट्समा भर्खरै राख्यौँ, हेर्नु त है भर्खरै राख्यौँ। अनि अघि हामीहरूले के गर्दै थियौँ त भन्दाखेरि अगाडि इन्कम स्टेटमेन्ट गर्दा यी कस्ट अफ गुड्ससँग क्लोजिङ स्टकलाई घटाएको, ठिक छ नि। ल दुई ठाउँ इन्ट्री भयो, यो पनि, यसको पनि काम सकियो, यसको पनि काम सकियो। अब सुन्नु, यति गरिसकेपछि अब एकताल सर र क्वेसनमा हेरौँ त, केही दिएको छ त साथी हो? यो डिप्रिसिएसनको कुरा गइहाल्यो, आउटस्ट्यान्डिङ भए लाइबिलिटी जान्छ, यो पनि लाइबिलिटिजमा जान्छ। ल अरू कुरा केही पनि छैन, छैन भने अब यसैलाई जोड्ने, अब यसैलाई जोड्नु हेर्नु, यसलाई जोडौँ त साथी हो कति हजार आउँछ? ल यसलाई जोडिदिउँ त कति हजार आउँछ? ल ट्याक्कसँगले जोडिदिउँ, सकिहाल्यो यो पनि। यहाँनिर हेर्नु ल, अब हेर्नु है, यहाँनिर कसो गर्ने भने यो करेन्ट एसेट्सको छ नि त्यसलाई जोडिदिनु त 1,35,000 प्लस 1,40,000 प्लस 44,000 गरिदिनु त कति आउँछ भन्दाखेरि 3,19,000 आउने रहेछ, 3,19,000 आउने रहेछ। प्लस त्यो 3,19,000 प्लस 1,60,000 जोड्दै जानु होला, 1,60,000 गर्नु त यति त हो। ल यति हो भने यसलाई जोड्नु कति आउँछ साथी हो? 4,79,000, 4,79,000 आउँछ। यो के हो भन्दाखेरि टोटल एसेट्स के अरे साथी हो? टोटल एसेट्स भनेर लेखिदिने, एसेट्स भनेर लेखिदिने, ठिक छ, टोटल एसेट्स। अब हेर्नु यहाँनिर हामीहरूले टोटल एसेट्स अहिलेसम्ममा निकालिसक्यौँ। एन्सरै हेर्नुहुन्छ भने पनि यहाँनिर चाहिँ ब्यालेन्स सिटको टोटल चाहिँ 4,79,000 आउँछ अरे। अहिले हामीहरूले त के मात्रै निकाले हो भन्दाखेरि फेरि सक्यो भनेर भर पर्नु होला नि, अझै लाइबिलिटी साइड गर्ने छ। यो त हामीहरूले के मात्रै निकालेको हो भन्दाखेरि ब्यालेन्स सिटको एसेट साइड गऱ्यौँ। अब भर्टिकल ब्यालेन्स सिट बनाउँदा यहाँनिर के लेख्ने साथी हो? एक नम्बरमा सेयर क्यापिटल। अघि मैले भने नि करेन्ट एसेट सुरुमा लेख्नुहुन्छ भने यसलाई लेख्नु, यसलाई लेख्नु, यसलाई लेख्नु, उल्टाइदिनु जम्मा जम्मी। अब अघि हामीहरूले सुरुमा फिक्स एसेट राखेको छ, अब तल के राख्नु पर्यो? सेयर क्यापिटलबाट सुरु गर्नु पर्यो क्या है। सेयर क्यापिटल भनेर लेख सुरु गर्नु पर्यो। भर्टिकल ब्यालेन्स सिट यहीँदेखि तल है ट्याक्कसँगले सेयर क्यापिटल। अब सेयर क्यापिटलभित्र common stock, equity share capital, preference share capital, हाबी हिजाबी कुराहरू पर्छन्। अब लायबिलिटी साइडमा हेर्दै जानु त यहाँनिर सेयर क्यापिटलै भनेर दिएको छ कति? 2 लाख। देख्नुभयो नि, सेयर क्यापिटलै भनेर कति दिएको छ? 2 लाख दिएको छ। यसलाई लगेर राखिदिनु होला, यसलाई लगेर राखिदिनु होला। ल सेयर क्यापिटल भनेर, सेयर क्यापिटल भनेर राखिदिनु होला। ल क्यापिटल भनेर लेखिदिने। के छ र हौ साथी हो, सार्दै जाने काम त छ जम्मा। 2 लाख भनेर लेखिदिउँ, 2 लाख भनेर लेखिदिउँ, 2 लाख भनेर लेखिदिउँ, हो 2 लाख भनेर लेखिदिउँ ट्याक्कसँगले। ल अब हेर्नु है, अब हेर्नु 2 लाख भनेर लेखिदिनु यहाँनिर पनि। ल 2 लाख भनेर पल्लोपट्टि लग्यो। अब सुन्नु, अब यति गरिसकेपछि तेस्रो नम्बर, दोस्रो नम्बरमा के आउँछ? फर्मेटलाई फलो गर्ने, दायाँ बायाँ नसम्झिने। मैले के लेखाइदिएको छ? Reserve and surplus, reserve and surplus भनेर लेखिदिने, सरप्लस भनेर लेखिदिने। रिजर्भ एन्ड सरप्लसभित्र सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमको कुरा पर्छ। अब योभन्दा अगाडि हामीहरूले के बनाएको छ भन्ने कुरा हुन्छ क्या। यहाँ हामीहरूले के बनाएको छ? Income statement. यो इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्स छ नि, जुन यहाँको अन्तिमको ब्यालेन्स छ नि, नेट प्रफिट आफ्टर ट्याक्स हो, यो एमाउन्टलाई लगेर हामीहरूले त्यो रिजर्भ एन्ड सरप्लस भन्ने टपिक्समा राख्नुपर्छ। के भनेर राख्नुपर्छ सर भन्नुहुन्छ भने त्यो त म भनिहाल्छु नि, नेट प्रफिट भनेर लेखिदिने, नेट प्रफिट भनेर राखिदिने। केही पो छैन त हो साथी हो, नेट प्रफिट भनेर राखिदिने। कति हजार? 2,05,000, 2,05,000, ठिक छ। अब सुन्नु, योभन्दा अगाडि हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङ गरेको भए त्यही स्टेटमेन्ट अफ रिटेन अर्निङको अन्तिम ब्यालेन्स ल्याएर यहाँनिर राख्थ्यौँ रिटेन अर्निङ भनेर। यति कुरा हामीहरूले अगाडि पनि गरे, मैले फेरि पनि भने। ल ठिक छ, तपाईँहरूले सम्झिनु ल त्यो चाहिँ। ल 2,05,000, 2,05,000 भनेर लेख्ने। अब मैले के भने, अब यस पछाडि फेरि फर्मेटलाई फलो गरिहाल्ने। त्यहाँ फर्मेटमा गएर हेर्नुभयो भने के पाउनुहुन्छ भने सेक्युर्ड लोन, सेक्युर्ड लोन भनेर लेखिदिने। सेक्युर्ड लोन, यो सेक्युर्ड लोनभित्र डिभेन्चरको कुरा पर्छ, बोन्डको कुरा पर्छ, लङ टर्म लोनको कुरा पर्छ। अब यस्ता कुरा दिएका छन् त क्वेसनमा दिएका छन् त लोनको कुराहरू? ल छैन। अब हामीहरूलाई लोनको कुराहरू पनि छैन भने जाने दायाँ बायाँ नसम्झी ड्यास ड्यास दिने। सर यो नलेख्दा हुँदैन थियो, यो नदिएको हुन्थ्यो, तर तपाईँलाई मैले बार बार भनेको कुरा के हो, फर्मेटलाई फलो गरेर हिसाब गर्नु बहुत सजिलो हुन्छ। अब त्यस पछाडि अर्को के लेखाइदिएको छ मैले भन्दाखेरि unsecured loan, unsecured loan, unsecured लोनभित्र हामीहरूको ब्याङ्क ओभरड्राफ्टको कुरा पर्छ। अहिले क्वेसनमा दिएको छैन, ड्यास ड्यास दिने, सकिहाल्यो। अब त्यस पछाडि हेर्नु है कति सजिलो पो हुन्छ त है। 5 नम्बरमा करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेर लेखिदिने, लायबिलिटिज भनेर लेखिदिने। करेन्ट लायबिलिटिजभित्र creditors, bills payable, account payable, note payable, अब outstanding due to be paid, still to be पेडका कुराहरू पर्छन्। अब गएर खोज्ने हेर्नु, अब गएर खोज्ने। अब यहाँनिर हेर्नु त डेप्टर्सको कुरा त अहिले गइसक्यो, क्रेडिटर्स छ नि, क्रेडिटर्स कतापट्टि छ? क्रेडिटमा छ 60,000। यसलाई लगेर बोकेर टुप्लुकै राखिदिने करेन्ट लायबिलिटिजमा। ल यहाँ हेर्नु, क्रेडिटर्स भनेर लेखिदिउँ, क्रेडिटर्स भनेर लेखिदिउँ। कति हजार अरे साथी हो? 60,000, 60,000 भनेर लेखिदिउँ क्रेडिटर्स हो, क्रेडिटर्स भनेर लेखिदिउँ। अब एक वर्षभित्रमा हामीहरूले तिर्नुपर्ने दायित्वहरूको कुरा अरू केही दिएको छ क्रेडिटमा? क्रेडिटमा अरू केही पनि दिएको छैन। ल यति त रहेछ। अब एडिसनलमा जाउँ। एडिसनलमा हेर्नु त आउटस्ट्यान्डिङ वेजेस, यो जुन आउटस्ट्यान्डिङ वेजेसलाई पनि हामीहरूले दुई ठाउँ राख्नुपर्छ, तिर्न बाँकी क्या, तिर्न बाँकी वेजेस जुन थियो यसलाई दुई ठाउँ राख्नुपर्छ। यो करेन्ट लायबिलिटी जो यसलाई लगेर राखिहालौँ त, अनि म कुरा बुझाउँछु। आउटस्ट्यान्डिङ वेजेस O/S भनेको आउटस्ट्यान्डिङ वेजेस, ल वेजेस भनेर लेखिदिने। कति हजार? 2,000। ल 2,000। अब यहाँ अरू कुरा केही पनि आउँदैन, यसलाई पल्लोपट्टि लगेर राखिदिने। अब तपाईँका मनमा आउँदै होला त्यहाँ त प्रोभिजन फर ट्याक्स पनि छ, त्यो त म गरिहाल्छु नि, तपाईँलाई म बुझाइहाल्छु नि, बस्नु न आनन्दले मेरो कुरा सुनेर। अब सुन्नु, अब अर्को पनि स्टेप छ हाम्रो के, प्रोभिजन भन्ने स्टेप लेख्छौँ हामीहरू 6 नम्बरमा। प्रोभिजन भनेर लेखिदिउँ, ल प्रोभिजन भनेर लेखिदिउँ। प्रोभिजनमा हामीहरू दुईवटा कुरा राख्छौँ, प्रपोज डिभिडेन्ड र प्रोभिजन फर ट्याक्स। प्यारे साथी हो, अहिले हामीहरूलाई प्रोभिजन फर ट्याक्स चाहिँ दिएको छ, प्रपोज डिभिडेन्ड चाहिँ दिएको छैन। Provision for tax, provision for tax भनेर लेखिदिने। यो प्रोभिजन फर ट्याक्स कहाँ छ भने नि साथी हो, यहाँ हेर्नु त, अघि हामीहरूले यो एडिसनल इन्फर्मेसनको दुई ठाउँ जान्छ भनेको थियौँ हो। यो यहाँ हेर्नु त प्रोभिजन फर इन्कम ट्याक्स भन्ने कुरा दुई ठाउँ गयो कि गएन हेर्ने, ल दुई ठाउँ गयो कि गएन हेर्ने है। अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै जाँदा अन्तिममा पनि राखेका हो। अनि यहाँनिर पनि अहिले लगेर राखिदिउँ कति हजार, 12,000 सकिहाल्यो साथी हो। यसलाई लगेर पल्लोपट्टि राखिदिउँ 12,000लाई। अब तपाईँहरूलाई यो जुन आउटस्ट्यान्डिङ वेजेस दुई ठाउँ कसरी गयो भनेर लाग्दैछ भने चाहिँ म देखाइहाल्छु। यहाँ हेर्नु त, हामीहरूले अघि कस्ट अफ गुड्स सोल्ड गरिरहँदा कस्ट अफ गुड्स सोल्डमा वेजेसमा आउटस्ट्यान्डिङ वेजेस 2000 जोड्या हो कि होइन? इन्कम स्टेटमेन्टमा एक ठाउँ यहाँ गयो। अहिले फेरि हामीहरूले वेजेसकै कुरा देखाउनु पर्दा आउटस्ट्यान्डिङ वेजेस भनेर करेन्ट लाइबिलिटीलाई राख्यौँ, दुई ठाउँ गएको देख्नुभयो नि, हो यसरी गयो। अब प्रोभिजन फर ट्याक्सको कुरा दुई ठाउँ कसरी गयो भन्दाखेरि एकपटक ब्यालेन्स सिटको लाइबिलिटी साइडमा गयो, एकपटक अघि हामीहरूले कहाँ राखेका थियौँ त भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको छ, यो नै प्रोभिजन फर ट्याक्स हो। देख्नुभयो 12,000 दुई ठाउँ गएको। ल सबै हामीहरूले दुई ठाउँ पनि राख्यौँ एडिसनल इन्फर्मेसनको पनि। अब हेर्नु, अब यहाँनिर हामीहरूले फर्मेटलाई थोरै पुरा गरौँ त साथी हो। अब हेर्नु है, लो अब जोड्नु त साथी हो, माथिको बराबर आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। यति गर्दाखेरि हामीले लाइबिलिटी साइड पनि सक्यौँ। टोटल लाइबिलिटिज भनेर लेख्ने के छ र हो साथी हो, यस्तै त हो गर्ने हिसाब, यस्तै हो एक्जाममा आउने। एक्जाममा आउने यस्तै हो, जोड्नु माथिकोसँग बराबर आयो भने हाम्रो हिसाब मिल्यो, मिलेन भने फेरि तुफानमा हामीहरूले खोज्नुपर्छ। 12,000 प्लस तलबाट जोड्दै गएँ म, 62,000 प्लस यो जोड्नु होला है। माथि कति आयो 2,05,000, 2,05,000 प्लस 2 लाख भनेर जोडिदिउँ हो, 2 लाख भनेर जोडिदिउँ। ए यो 2 लाख प्लस 2,05,000 प्लस 62,000 प्लस 12,000 गर्दा कति आउँछ भन्दाखेरि 4,79,000, 4,79,000। ल 4,79,000 भनेर राखिदिउँ है यहाँ। र यो बराबर आयो, हेर्नु त यो तलको र माथिको बराबर आयो, देख्नुभयो नि। ल ठिक छ, यसरी हामीहरूले यसलाई पनि गरिसक्यौँ। यो क्वेसन जुन हामीहरूले 19 सालमा आएको क्वेसन थियो यसलाई पनि गरिसक्यौँ है। योभन्दा अगाडि हामीहरूले क्वेसन गरिरहँदा 2083 सालमा आएको फाइनल एक्जाममा आएको क्वेसन, त्यसै गरी 22 साल 21 सालमा आएका सबै क्वेसनहरूलाई गरिसकेका छौँ है। तपाईँहरूले के गर्नु भन्दाखेरि अगाडिबाट रेगुलर रूपमा सबै क्लासहरू हेर्नु, फर्मेटको क्लासहरूलाई हेर्नुभयो भने तपाईँहरूलाई सहज हुन्छ। भन्दै भन्दै आजलाई यति नै गरौँ है। सबैजनालाई धन्यवाद, नमस्कार।